Hello, namaste everyone. This is Manal Lamichhane and you're watching Image Television HD. आजको म्युजिक अफ your चोइसमा सबैजनालाई स्वागत छ। आज हजुर सबैजनालाई एउटा सरप्राइज छ। We have five हुनहार युवाहरू यो देशको म्यानहन्टलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अहिलेको कन्टेस्टेन्टहरूमा। म आज धेरै बोल्दिनँ, म आज उहाँहरूसँग तपाईँहरूको कुराकानी गराउँछु। Let's start by introducing them. We have Pranav Katel.
So hello everyone, my name is Pranav Katel अनि म चाहिँ अहिले स्टुडेन्ट हो। सो म चाहिँ खासमा IT ब्याकग्राउन्डबाट हो। अब अचम्म लाग्ला पेजेन्ट्री आइरहेको छ IT ब्याकग्राउन्डको मान्छे भन्दाखेरि। अब मलाई चाहिँ सानै हुँदाखेरि चाहिँ म मोडल्सहरू चाहिँ हेर्ने गर्थेँ कि मोडलहरूको वाकहरू। अब त्यही रिगार्डिङ इन्ट्रेस्ट बढ्दै गयो अनि अहिले चाहिँ I join Manhunt. So I am a contestant right now. So hope it will be the best.
Thank you. We have Pratyush Adhikari.
So hello everyone, I am Pratyush Adhikari and I am contestant number 9 and I am from Lalitpur and I am also a IT student, background student. Thank you.
We have Chanchal Sai Thakuri.
Hello नमस्ते, म चाहिँ चञ्चल साई ठकुरी, घर चाहिँ कालीकोट। हालचालै म अहिले मैतीदेवी काठमाडौँ बस्दै आइरहेको छु। एज अ पेसाले म ब्याङ्कर हो। Thank you.
We have Siddharth Sanjel.
Hello everyone, I am contestant number 1, Siddhartha Sanjel from Manhunt. I am 18 years old र म born and raised in Dharan. Currently I am giving my best at Manhunt. Thank you.
We have Ritik Giri.
Hello everyone, it's me Ritik Giri. म चाहिँ रौतहटबाट हो। अहिले चाहिँ म स्टुडेन्ट हो एन्ड मलाई नि पहिल्यैदेखि मोडलिङ गर्नु नै थियो and that's why Manhunt is the best platform for me.
त्यही त, यहाँ अब हजुरहरूले युवाहरूको इन्ट्रोडक्सन त पाउनुभयो, अब कहाँबाट आउनुभयो त यो युवाहरू भन्ने तपाईँहरू सबैजना जिज्ञासा भइरहेछ होला। They are representing Manhunt. म्यानहन्टको contestant हुनुहुन्छ उहाँहरू। It's a grooming platform where individual are groomed to be the best individual being a man. अझ यो चाहिँ मेनहरूको लागि हो क्या। हामी मिस नेपाल यताउता सुनिरहेको हुन्छौँ, तर म्यानहन्ट मेनको लागि ग्रुमिङ सेसन एन्ड अल त्यो चाहिँ अलिकति रेयर छ क्या नेपालमा। अनि यही बारेमा हामी छलफल गर्छौँ म्यानहन्टको बारेमा। लाइक तपाईँहरूलाई मलाई सोध्न मन लाग्यो, कतिचोटि ऐना हेर्नुहुन्छ हजुर?
म त एकदमै धेरै, म त आजकल झन् यति धेरै हेर्ने भएको छु कि अब आफूलाई त ग्रुम गरेर राख्नु पऱ्यो नि त, आफ्नो अब लुक्स कस्तो छ, कस्तो देखिरहेको छ, त्यो अब सबैलाई भइ नै रहेको हुन्छ। अनि त्यही भएर म चाहिँ आजकल अलिक धेरै नै हेर्ने गर्छु।
धेरै हेर्नुहुन्छ ऐना, होइन? लाइक तपाईँ लास्ट टाइम कहिले रुनु भएको थियो प्रत्युषजी?
म last time I think धेरै धेरै पनि भएको छैन। अब एकपल्ट मेरो एक्सिडेन्ट भएको थियो अनि त्यतिखेर चाहिँ म रोएको थिएँ त्यतिखेर चाहिँ। अरू अहिलेसम्म चाहिँ छैन त्यसपछि।
त्यही त। हजुर, अनि what do you have in dinner, like health conscious कतिको हुनुहुन्छ हजुर?
म चाहिँ नर्मली फुडहरू चाहिँ के हुन्छ भने म आफ्नै अर्ग्यानिक फुडहरू खान्छु। एज अ नर्मली गाउँबाट ल्याएको कुराहरू जस्तै मैले चाहिँ फापरको पिठोहरू चाहिँ यहाँ किन्छु, किन त अब हाम्रोतिर अलि त्यति धेरै फापर लाउनु हुँदैन कालीकोटतिर। एज अ म चाहिँ खाने भनेको उमारेको टुसा पलाएको चिजहरू खान्छु, जस्तै चना, त्यसपछि त्यो अरूको मुगको दालहरू, अनि त्यो उमारेको खान्छु। अनि त्यसपछि सबैभन्दा बढी चाहिँ मेरो चाहिँ नास्ताको रूपमा चाहिँ सातु हुन्छ कि, सातु चाहिँ पानीमा हाल्यो अनि घोल्यो अनि सट्टै खायो, आनन्द भोक मेट्यो।
साथु हेल्थ कन्सियस।
त्यस्तो छ मेरो चाहिँ एकदम।
Thank you. यहाँभरिमा तपाईँलाई सबभन्दा कम्पिटिसन कोसँग छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
कम्पिटिसन त फर्स्ट कुरा त आफैमा आफै छु जस्तो लाग्छ, तर म बाहेकको 13 कन्टेस्टेन्ट हेर्दाखेरि सबैमा ममा नभएको एउटा न एउटा केही न केही स्पेसियालिटी छ क्या। सबबाट म सिक्न पाइरहेको छु अनि सबै चाहिँ मेरो एकदमै कम्पिटिसन लाग्छ मलाई चाहिँ।
Wow, very nice answer. अनि हजुरको के छ, लाइक कतिको फिटनेसमा एक्टिभ हुनुहुन्छ? Do you prefer gym or runways?
म प्रायःहरू जस्तो जिम गरिरहेको छु। जिम गरेको धेरै टाइम नै भएको छैन। यस्तो मेरो खासमा चाहिँ जेनेटिक राम्रो छ बाबाहरूबाटको, अनि त्यही भएर gym नै गरिरहेको छु।
Okay,
अनि ठिक छ।
like जिमहरू गरिराख्नु भएको छ।
या।
Wow, very nice answer gentleman. हजुरहरूको एन्सर मलाई एकदम मन पर्यो। अब let's go on Manhunt. तपाईँहरूले म्यानहन्ट भनेको कहाँबाट सुन्नुभयो त? तपाईँलाई कहाँबाट इच्छा लाग्यो त Manhunt? Why Manhunt?
अब मलाई भन्दाखेरि चाहिँ म चाहिँ अब इन्स्टा स्क्रोल गरिरहेको थिएँ। अब जसले पनि डुम स्क्रोलिङ त गरेर हुन्छ त। सो इन्स्टामा टक्क आयो क्या मलाई, अब एडहरू त आइरहेको हुन्छ, अब एडमा मैले म्यानहन्टको देखेँ, अब मैले सिधै अप्लाई हानिदिइहालेँ क्या, केही नसिक्ने सिधै अप्लाई हानिदिएँ। अनि त्यहाँबाट चाहिँ म सेलेक्ट भएँ। अनि त्यसपछि अडिसन and now I'm here.
You enjoying it?
I am really enjoying it.
Wow. तपाईँलाई चाहिँ सबभन्दा मजा आएको के छ म्यानहन्टमा? अहिले तपाईँहरूको धेरैवटा राउन्डहरू भइसकेको छ, तपाईँलाई सबभन्दा मजा आएको चाहिँ ल यसमा चाहिँ मैले केही सिकेँ त्यस्तो भएको के छ?
म्यानहन्टमा आएपछि धेरै कुराहरू सिकेको छु मैले। जस्तो हजुरको मेन्टरहरू आउनुहुन्छ, जस्तो फेसन डिजाइनरहरूबाट, त्यहाँदेखि कोही कोही अब स्टाइलहरू स्टाइलिङ उहाँहरूबाट चाहिँ मैले धेरै कुराहरू सिकेको छु। पहिला चाहिँ मलाई धेरैलाई स्टाइलिङ चाहिँ कसरी गर्छ भन्ने चाहिँ थाहा थिएन होइन, उहाँहरूले भनेको जति पनि टिप्स अहिले चाहिँ म फलो गर्दैछु। सो त्यति नै हो, त्यो एस्पेक्ट चाहिँ मलाई अझै रमाइलो लागिरहेको छ कि।
वाउ, त्यही त, म पनि लगभग 6 इयर्स भयो यही फिल्डमा छु, मोडलिङ फिल्ड, इन्टरटेनमेन्ट फिल्ड। मलाई पनि कतिपय एक्सपिरियन्स छ क्या यो क्षेत्रमा। लाइक हजुरले के यसमा कसरी के सोच्नु भएको छ, करियर वाइज सोच्नु भएको छ कि लाइक आउँछु जान्छु केही सिक्छु भनेर आउनु भएको छ कि कसरी लिनु भएको छ यो प्लेटफर्मलाई, म्यानहन्टको प्लेटफर्मलाई?
ए मलाई चाहिँ यो त अब म्यानहन्ट भनेको चाहिँ करियर वा एउटा लाइफको चाहिँ इट्टा हो कि जब लाइफलाई चाहिँ एउटा बिल्ड गर्नु छ भने म्यानहन्ट त एउटा इट्टाको रूपमा घर बनाउनु छ भने त एउटा इट्टा चाहिन्छ, त्यसकोले ठुलो काम गर्छ। किनभने यसले चाहिँ आफ्नो व्यवहारिक नलेजहरूको कुरोमा चाहिँ एकदम सहयोग पुर्याउँछ क्या। अब हामी अनुशासनका कुरो होइन, पर्सनल ग्रुमिङका कुरा, स्टाइलिङका कुराहरू, पब्लिक स्पिकिङका कुराहरू धेरै सिक्न पाइरहेछौँ नि त। यसले गर्दा चाहिँ अब भोलिको हाम्रो समाजमा चाहिँ हामीले चाहिँ कसरी आफूलाई चाहिँ एकदम प्रतिस्पर्धी छ नि त यो समाज त, अब यो प्रतिस्पर्धी समाजमा चाहिँ कसरी बाँच्ने, कसरी प्रतिस्पर्धा गर्ने भन्ने कुरा चाहिँ यसले चाहिँ सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ, एकदम राम्रो लागिरहेको छ।
वा वा वा, तपाईँलाई चाहिँ सिद्धार्थजी, तपाईँलाई चाहिँ सबभन्दा डिफिकल्ट लागेको राउन्डहरू चाहिँ के थियो? लाइक ट्यालेन्ट राउन्डहरू थियो, त्यसपछि विभिन्न ठाउँहरू जानुभयो हजुरहरू होइन, सबभन्दा डिफिकल्ट लागेको चाहिँ एकदम यसमा चाहिँ हल्का अलिक गाह्रो भयो जस्तो केही छ?
डिफिकल्ट लाग्ने भन्दा पनि हाम्रो रेगुलर ट्रेनिङ सेसन चाहिँ भइरहेको हुन्छ, दिनदिनै क्वेसन एन्सर राउन्ड भयो, वर्क हामीलाई गाइड गरिराख्नु भएको हुन्छ। अनि हरेक दिन चाहिँ मैले केही न केही सानो एउटा न एउटा कुरा नयाँ कुरा चाहिँ सिकिरहेको हुन्छु क्या। अब त्यो कुरा चाहिँ मैले कसरी फलोअप गर्ने, त्यो रिगार्डिङ मेरो अब रुटिनहरूको हेल्दी लाइफस्टाइल रुटिन कसरी गर्ने, मैले ग्रुम माथिको मेरो हेयरदेखि लिएर तल खुट्टाको नेलसम्म मैले आफूलाई कसरी ग्रुम अप राख्ने भनेर चाहिँ डेली त्यो माइन्डमा चलिरहेको छ। अनि हो म आफूलाई चाहिँ कसरी मेन्टेन गर्न सक्छु र फाइनल पछि पनि मेरो लाइफस्टाइल चाहिँ यसलाई कसरी बनाउन सक्छु भनेर चाहिँ मलाई एकदम च्यालेन्जिङ लाग्छ। अनि म त्यसमै अहिले ग्राइन्ड गरिरहेको छु।
ग्राइन्ड भइरहेछ, राम्रो ग्राइन्ड भइरहेछ।
हजुर।
तपाईँको जिन एकदम राम्रो छ भन्नुभयो होइन, तपाईँको लाइक यो फिटनेस यताउतामा चाहिँ हजुर कतिको एक्टिभ हुनुहुन्छ त? यो यसपछि योभन्दा अगाडि कतिको एक्टिभ हुनुहुन्थ्यो अनि प्लस म्यानहन्ट जोइन गरेपछि चाहिँ के डिफरेन्स चाहिँ फिटनेसमा देख्नुभयो त?
फर्स्ट अफ अल त मोडलिङमा के हुन्छ भन्दाखेरि बडी धेरै म्याटर गर्छ होइन। Then after हाम्रो म्यानहन्टले चाहिँ हाम्रो ज्यास्मिन फिटनेस क्लबमै नि हामी हजुर उहाँ नै त्यहाँ नै हाम्रो जहिलेसम्म ट्रेनिङसम्म हुन्छ त्यहाँ नै हामीले गर्नु मिल्छ होइन जिमहरू।
ज्यास्मिन फिटनेस।
त्यो कारणले नै हाम्रो स्केड्युल बिग्रिँदैन। एन्ड then after त्योभन्दा पहिला नि म जिम गर्थेँ, बट धेरै भएको थिएन, 6-7 महिना जति भएको थियो। एन्ड अहिले चाहिँ हल्का गर्न गाह्रो नै भइरहेछ, तर त्यहाँ हाम्रो फेसिलिटिजहरू छ, हामी त्यहीँ गएर गरेर आउँछौँ।
वा वा, जे होस् फिटनेसमा पनि तपाईँहरूलाई एकदम इन्करेज भइरहेको छ होइन।
या एकदम।
शरीर भने त सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि। यो भन्दै गर्दा I want to ask you Pranav है, लाइक सबभन्दा इम्पोर्टेन्ट के जस्तो लाग्छ यो मोडलिङ, यसमा तपाईँ एउटा पेजेन्ट्रीमा हुनुहुन्छ, स्पिकिङ इम्पोर्टेन्ट हो कि बडी स्ट्रक्चर इम्पोर्टेन्ट हो कि वाक इम्पोर्टेन्ट हो कि स्टाइल इम्पोर्टेन्ट हो कि के चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ त यो पुरै पेजेन्ट्रीमा चाहिँ तपाईँलाई के इम्पोर्टेन्ट जस्तो लाग्छ?
अब यस्तो हो, लाइक एउटा मेन इम्पोर्टेन्ट भनेर चाहिँ हुँदैन, अब हामीले सबै कुरालाई नै सँगसँगै लानुपर्छ क्या। अब जस्तै बडी राम्रो छ अरे, अब उसलाई बोल्न आउँदैन अरे, अब त्यो भएन। अब बोल्न आउँछ, बडी राम्रो छैन, फेरि उसलाई गाह्रो हुने भयो। त्यही भएर मलाई यस्तो लाग्छ कि सबै नै इम्पोर्टेन्ट छ क्या, लाइक एउटा कुरा मात्र भएर हुँदैन।
एउटा भन्नु पऱ्यो तपाईँले।
मेरो लागि एउटा भनेको चाहिँ कम्युनिकेसन एकदम राम्रो हुनु पऱ्यो।
Communication.
Communication.
For you Pratyush?
मेरो लागि पनि कम्युनिकेसन हो। जस्तो अब हामीले कम्युनिकेसनै गर्न सक्यौँ भने आफ्नो कुराहरू कसरी भन्न सकिन्छ। जस्तो बडी त अब यस्तो हो, बडी पनि चाहिन्छ, तर मेन चाहिने भने चाहिँ अब लाइफमै पनि अब कम्युनिकेसन छैन भने एकअर्कासँग त्यो त गाह्रो हुन्छ नि त। सो मेरो अनुसार चाहिँ कम्युनिकेसनै हो मेन।
वा वा, लाइक तपाईँ फ्याब सोमा मैले हजुरहरूलाई देखेको थिएँ, मेरो साथीहरू पनि हुनुहुन्छ, एकदमै राम्रो सो थियो। तपाईँले के सिक्नुभयो त फ्याब सोबाट चाहिँ? एउटा कम्युनिकेसन स्किल्स बिल्ड गर्ने भन्नुभयो साथीहरूले, what skills did you learn from that platform?
सबैभन्दा त फर्स्ट अफ अल त फ्याब सो त मेरो पहिलो थियो होइन टेलिभिजनमा। अब सेकेन्ड इमेजमा आउनुभन्दा पहिला चाहिँ अब क्यामेरा फेसिङ त सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि बस्दाखेरि कसरी बस्ने अब दिइराख्नुमा हुन्छ। अनि मेरो चाहिँ के भइरहेको थियो भने त्यहाँ चाहिँ मैले पछि हेरेर मेरो चाहिँ धेरै आँखा झिमझिम भइरहेको रहेछ कि। अनि त्यो अनि त्यसपछि साउन्डलाई चाहिँ मेरो आज चाहिँ साउन्ड एकदम अलिकति बढी आइरहेछ होइन। त्यो दिन दबेको थियो कि अब किनभने स्टुडियोमा बोल्दाखेरि चाहिँ साउन्ड कति कुन लेभलमा बोल्ने भन्ने पनि बुझाएको थिएन। अब त्यो अनि त्यसपछि आफूले हेरिसकेपछि त्यहाँ अलिकति इम्प्रुभ भयो क्या। अहिले चाहिँ अब तपाईँसँग बोल्दाखेरि चाहिँ अलिक फरक भयो, फ्रेन्डली त अब बोल्दाखेरि त अलिक आफ्नो खुलेर बोल्नुपर्ने कुराहरू चाहिँ हो, त्यो चाहिँ अहिले सिकाइ भयो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, like you learn communication skills detail डिटेलमा तपाईँले आईदेखि लिएर सुन्नदेखि लिएर।
हजुर मैले सब हेरेको थिएँ बस्दाखेरि चाहिँ अनि अलिकति कसरी बसिरहेको थिएँ त्यो चाहिँ हेरेँ क्या पछि आएर होइन। अनि त्यसपछि अब यति चाहिँ अब इमेजमा जाँदाखेरि हल्का चाहिँ केही नभए पनि अलिकति त चेन्ज हुनुपर्छ है भन्ने भयो।
वा वा वा, एकदम खुसी लाग्यो, चेन्ज देखिरहेको छु मैले, you look confident. यही भन्दै गर्दा हजुरसँग गफ गर्न मन लाग्यो सिद्धार्थजी है।
हजुर
लाइक फ्याब सोबाट चाहिँ यो इन्डस्ट्रीको हजुरलाई हल्का झलक त पाउनुभयो होला, पहिला मोडलिङ एक्सपिरियन्सहरू थियो हजुरको?
हजुर, स्योर। थिएन, it's my first.
थिएन। यसबाट तपाईँले केही त्यो अनुभव, एउटा एक्सपिरियन्स बटुल्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
हजुर।
लाइक के चाहिँ मलाई सेयर गर्नु पर्दाखेरि म न्युबी छु रे होइन, मलाई चाहिँ सिकाउनु पऱ्यो हजुरले, लाइक के चाहिँ सल्लाह दिनुहुन्छ त लाइक म्यानहन्टको बारेमा, यो पुरै ट्रेनिङको बारेमा मलाई एक्सप्लेन गर्दाखेरि म नयाँ, मलाई केही थाहा छैन, हजुरले मलाई एक्सप्लेन गरिदिनु पऱ्यो।
ओके, सो म्यानहन्ट भनेको चाहिँ तपाईँलाई के भन्नु, एउटा पेजेन्ट हो जुनमा चाहिँ हाम्रो ट्रेनिङ एउटा कम्पिटिसन दुवै हुन्छ। तर मलाई के लाग्यो भन्दा यो 1 मन्थको पिरियडमा हामी डेभलप त हुन्छौँ निकै, जस्तो कि मैले आफूमा पनि देखिसकेको छु डेभलपमेन्टहरू, कम्युनिकेसन राम्रो हुन्छ, क्यामेरा फेसिङहरू राम्रो हुन्छ, हुँदो रहेछ। तर मलाई के लाग्छ भन्दाखेरि तिमीले इफ यो इन्डस्ट्रीमा आउन आँटेको हो र यसको बारेमा नलेज छ भने चाहिँ आफूलाई हल्का हल्का सुरुदेखि नै अलिकति बडी फिट राख्ने, बडी फिट राख्नलाई एकदम म्यानहन्ट आउनु पर्दैन नि त, आफूले घरबाट गर्दा हुन्छ। त्यो गर्ने, राम्रो खाने होइन, ग्रुमिङहरू गर्ने, स्किन हेल्थलाई ध्यान दिँदै अगाडि बढेर चाहिँ त्यसपछि यो पेजेन्ट्रीमा लाइनमा आयो भने चाहिँ अनि आफ्नो ट्यालेन्ट चाहिँ यहाँ सोकेस गर्न सक्दाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ। अनि यो एउटा म्यानहन्ट पेजेन्ट्री भनेको तपाईँलाई बुस्ट गरिदिने, एक्सपोजर दिने प्लेटफर्म पनि हो। अनि तपाईँले धेरै एडभान्टेज लिन सक्नुहुन्छ योबाट चाहिँ, तपाईँ सुरुमै प्रिपेयर भएर आउनुभयो भने चाहिँ यहाँनिर।
लाइक प्रिपेरेसन चाहियो होइन त?
चाहियो।
यो चाहिँ प्रिपेरेसन गर्ने ठाउँ जस्तो भयो, यो चाहिँ इन्डस्ट्रीलाई चाहिँ बुझ्नलाई, चिन्नलाई चाहिँ सजिलो हुने त्यो एउटा माध्यम भयो होइन त?
हजुर हजुर, Yes.
त्यही भन्न खोज्नु भएन? Thank you so much, मैले बुझेँ। यही भन्दै गर्दा जाउँ है ऋतिकजी, like what do you think यो प्लेटफर्मले चाहिँ तपाईँलाई कतिको ग्रुम गरेको छ एकदम to be honest?
First of all त म्यानहन्ट भनेको हाम्रो जेनेरेसनको, हामी खासमा मैले भन्दा मेरो जेनेरेसनको लागि एकदम गोल्डन अपर्च्युनिटी हो, जसले चाहिँ जस्ट मोडलिङ भनेर मात्र सिकाउँदैन, हाम्रो डेली लाइफको रुटिन होइन, त्यो हाम्रो डिसिप्लिन एडुकेटहरू सबलाई एउटै लेभलमा राखेर हामीले ब्यालेन्स गरेर अगाडि बढाउँछ।
ओके,
एन्ड त्यो हाम्रो मेरो लागि ग्रुमिङ चाहिँ म्यानहन्टले
म्यानहन्टले जे होस् तपाईँलाई राम्रो ग्रुम भएको छ, केही त्यस्तो छैन।
एकदम।
त्यही त, यो ग्रुमिङ एकदम त्यहाँ विभिन्न पेजेन्टहरू हुन्छ क्या, तर म्यानहन्ट बनाए चाहिँ एकदम रेप्युटेड, एकदम पुरानो सङ्गठन हो क्या यो होइन। यसमा चाहिँ तपाईँहरू जोइन गर्नुभएको छ, यो आँट पनि चाहिन्छ, एकदम आँट चाहिन्छ जस्तो लाग्छ। What do you think Pratyush?
हो, धेरै नै आर्ट चाहिन्छ। म पनि अब पहिला चाहिँ मलाई अलिकति सेल्फ डाउट हुन्थ्यो होइन, आउँ कि नआउँ। अनि सो मेरो दिदीले चाहिँ होइन के अरे यस्तो प्लेटफर्मतिर चाहिँ जानुपर्छ जस्तो मैले चाहिँ पहिला पहिला पनि म्यानहन्टको हेरेर आएको थिएँ। सो त्यसले गर्दाखेरि पनि I think it's a best platform for me, जहाँबाट चाहिँ मैले आफ्नो अब नेभर नो होइन म इन्डस्ट्रीमा नि छिर्न सक्छु त्यो म्यानहन्टको एक्सपिरियन्सले गर्दा। सो त्यति नै।
लाइक यो तपाईँलाई बडी हेल्थ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ त, like health, fitness and all Pratyushji?
I think धेरै नै इम्पोर्टेन्ट छ लाइफमा चाहिँ। अब आफ्नो बडी फिट छ भने लाइक लाइफ पनि पिसफुल हुन्छ, प्लस केही रोगसोग पनि लाग्दैन। प्लस त्यसरी चाहिँ अब त्यसरी हामीले मोर इम्पोर्टेन्टली फिटनेसलाई दियौँ भने चाहिँ हामी मोर हेल्दी हुन्छौँ।
Thank you so much Pranavji. म तपाईँसँग जान चाहेँ होइन, like what do you think communication स्किल्सको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेछ त? यो पुरै प्लेटफर्ममा सिक्नुभयो होला नि, यो कम्युनिकेसन स्किल्सको छुट्टै क्लासेस भयो होला, मेन्टरहरू एकदम वेल नोन मेन्टरहरूले सिकाइराख्नु भएको छ, रोजिन सरदेखि लिएर वसिम मलिक सर, विभिन्न मेन्टरहरू आएर सिकाइराख्नु भएको छ। यो कम्युनिकेसन स्किल्सको बारेमा चाहिँ मलाई बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ?
अब म सुरुमा भन्दाखेरि चाहिँ म चाहिँ एकदमै इन्ट्रोभर्टेड मान्छे थिएँ कि, म खासै कोहीसँग नबोल्ने,
अनि you don't look like.
एकदम चुपचाप बस्ने होइन। अब त्यहाँ आएर चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पर्दो रहेछ कि। अब हामी डराएर मलाई त त्यहाँ बोल्नै मन छैन, म त यहीँ नै बस्छु भनेर भने चाहिँ हाम्रो कहिले नि अपलिफ्ट हुँदैन क्या त्यो कम्युनिकेसन स्किल। सो एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पऱ्यो। त्यति भएपछि चाहिँ अब जे कुरामा पनि बेटर हुने भयो क्या। जस्तै कम्युनिकेसन स्किलमा पनि मैले अब यहाँ आएर बोलिरहेको छु नि त, अब म यहाँ नआएको भए अब अपलिफ्ट हुँदैन थियो नि त मेरो स्किल। सो त्यही नै भन्छु म, सुरुमा चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पऱ्यो।
कम्फर्ट जोनबाट बाहिर निस्किनु पऱ्यो। सबैजना हामीहरू कम्फर्ट जोनबाट बाहिर निस्किसक्यौँ होइन त? त्यसो भए I completely agree what you said.
हजुर।
यही भन्दै गर्दा हजुर आज एकदम ब्लूमा हुनुहुन्छ, ब्लूको एउटा छुट्टै मिनिङ हुन्छ होइन? लाइक यो आउटफिट लाउँदाखेरि के सोचेर यो आउटफिट लाउनु भयो त?
ए मेरो त यो आउटफिट अफिसको हो होइन, अनि यो चाहिँ मेरो आफ्नो चाहिँ मलाई चाहिँ के हुन्छ भने मलाई चाहिँ ग्रिन चाहिँ एकदम मनपर्छ क्या।
ए ओके,
अब नेचर पनि त ग्रिन भन्छु, ब्लू चाहिँ नेचरसँग रिलेट भयो होइन। अनि त्यसपछि अनि यो चाहिँ भित्रको टी सर्ट र यसले चाहिँ एकदम झल्किन्छ क्या, यो जो व्हाइट छ नि त, अनि यसले गर्दा अनि त्यो कलर म्याचिङले चाहिँ
स्टाइलिङ एन्ड लाइक हजुरहरूलाई म्यानहन्ट कस्तो लागिरहेछ त? म्यानहन्टमा चाहिँ फर्स्ट इम्प्रेसन कस्तो थियो अनि अहिले कस्तो भइरहेछ त हजुरहरूलाई? I want to go with you.
म्यानहन्ट फर्स्टमा चाहिँ अब हामी चाहिँ नयाँ हो होइन मोडलिङ क्षेत्र वा यो प्याजेन्टतिर चाहिँ फर्स्टमा त अब यो हेर्दाखेरि चाहिँ पर्दा बाहिर चाहिँ अब रमाइलो देखिन्छ, त्यो त सबै हेर्दाखेरि चाहिँ अब पब्लिकलाई चाहिँ लाग्छ ओ यो दुनियाँ चाहिँ एकदम रमाइलो जस्तो लाग्छ होइन। भित्र चाहिँ अब आफूले गर्ने ग्रुमिङका कुरा होइन, अब खानालाई चाहिँ कस्तो खानेकुराहरूमा चाहिँ कति बार्ने खानेकुराहरूमा होइन, कस्तो लगाउने, अनि त्यो कुन बेला कस्तो अब कति टाइम दिने। अब आफूले चाहिँ अर्को करियर त म एज अ ब्याङ्कर भएपछि त ब्याङ्कको काम छ, त्यसपछि हाफ टाइममा फेरि हतार हतारमा ड्रेस चेन्ज गरेर गएर होइन, त्यो हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ओ क्यामेरामा चाहिँ एकदम चिटिक चटक्क देखिए जस्तो हुँदैन नि त रियलमा त होइन। अनि यहाँ आयो अनि ओ यो रहेछ त लाइफमा। अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ लाग्थ्यो कि अब धेरै कुराहरू त त्याग गर्नुपर्ने हुन्छ यहाँ म्यानहन्ट आइसकेपछि वा यस्तो प्याजेन्टहरूमा आइसक्यो भने होइन। अनि मलाई चाहिँ अहिले चाहिँ के के सिक्यो भने अब कस्तो कपडाहरू लगाउने, कलर म्याचिङका कुराहरू होइन, त्यसपछि बोल्दाखेरिमा अब यही कुरा गर्ने हो भने अब टेलिभिजनमा बोल्दाखेरिमा कसरी बोल्ने, अब तपाईँहरूले अनि होस्टसँग कसरी बोल्ने, त्यसपछि गएर अब हामीहरू चाहिँ अब अस्ति नै भर्खर हामीले एउटा चाहिँ टुरिज्म बोर्डसँग कोलाबोरेसन गरेर म्यानहन्टले हामी घुम्न गयौँ।
A I know,
अब त्यो भिजिट त्यसको अब हामीले त्यसको लागि चाहिँ हामीले कसरी हामीले प्रमोट गर्ने त हाम्रो त्यसको क्षेत्रहरूलाई चाहिँ आफ्नो टुरिज्म क्षेत्रहरूलाई कसरी लिङ्क हुँदो रहेछ त होइन, इन्टरटेनमेन्ट इन्डस्ट्रीले चाहिँ कसरी इम्प्याक्ट पार्दो रहेछ त, त्योहरू सिकियो। अब यस्तो धेरै सिकिँदैछ कि हामी अब डिजिटल कन्टेन्ट क्रिएटरका कुरा अब नेपाली प्रोडक्टहरूलाई चाहिँ अब हामीले चाहिँ सोसल मिडिया वा मिडियामा चाहिँ इन्टरटेनमेन्टले चाहिँ कसरी लिङ्क गर्दो रहेछ अनि धेरै सिकिरहेछौँ कि एज अब अहिले पनि अब कपाल मिलाउनुदेखि लिएर अनि नङको कुरा होइन, सबै कुराहरू चाहिँ एकदम ग्रुमिङका कुराहरू चाहिँ Personality डेभलपमेन्टका कुराहरू भइरहेछ, एकदम राम्रो।
overall grooming and communication. Thank you so much. Like tourism बोर्डमा तपाईँहरू सबैजना जानुभएको रहेछ, लाइक के के चाहिँ सिक्नुभयो त? I want to go with you.
खासमा चाहिँ हामी यस्तो हुँदो रहेछ, त्यहाँ चाहिँ जाँदा हाम्रो चाहिँ खासमा उता भएको थियो पनौती होमस्टे।
के हुने रहेछ? ओके,
उहाँ चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ वुमेनहरूले एउटा होमस्टे खोलेको रहेछ। त्यो चाहिँ एकदम इन्सपायरिङ थियो। म नि खासमा चाहिँ म चाहिँ यस्तो ठाउँबाट आउँछु कि त्यहाँ हाम्रो वुमेनहरूले केही गर्ने चान्सहरू पाउँदैन। तराईबाट आउँछु, रौतहट जिल्लाबाट। इभन हाम्रै ममहरूले उता जाँदाखेरि घरबाट बाहिर निस्किन पाउनुहुन्न, त्यो सल लाएर बाहिर निस्किनुपर्छ त्योहरू होइन। त्यो हेर्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो एकदम बेस्ट हो वुमेन इम्पावरमेन्टको लागि। उहाँहरूले एकदम इन्करेज गर्नु भइरहेछ। त्यो चाहिँ हाम्रो आउँदो जेनेरेसन, हाम्रो मदरहरूको लागि एकदम इन्सपायरिङ हुन्छ। त्यो हेरेर चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यो छुट्टै क्रिएटिभ थियो।
लाइक यसबाट चाहिँ क्रिएटिभ एउटा खालको म्यासेज थियो होइन त, टुरिज्म कन्ट्रीलाई लिएर, कल्चरलाई लिएर।
या त्यही। हजुर हजुर,
एकदम मजा आयो होला हजुरहरूलाई है।
मजा
यो सबै thank you म्यानहन्टलाई दिनुपर्छ, किन भन्दाखेरि यो खालको एक्सपोजर, यो खालको introduction towards industry, towards our economy, towards our culture चाहिँ एकदमै कम हुन्छ कि यो एकदमै मेहनत गर्नुपर्छ कि।
हजुर।
तर यो यस्तो प्लेटफर्महरू, म्यानहन्ट जस्तो एकदम प्रेस्टिजियस प्लेटफर्मले चाहिँ एकदमै ठुलो अपर्च्युनिटी प्लस एउटा एक्सपोजर दिइराख्नु भएको छ हजुरहरूलाई। हामी सबैजना ग्रेटफुल हुनुपर्छ यो बारेमा पनि। यही भन्दै गर्दा I want to go with you होइन, लाइक कल्चर त भनियो, लाइक नेपाली तपाईँ अब इन्टरनेसनल इनकेस तपाईँले जित्नुभयो भने तपाईँ इन्टरनेसनलमा रिप्रेजेन्ट गर्नुहुन्छ, अनि I want to ask you that नेपालको रिप्रेजेन्टेटरले चाहिँ एउटा इन्टरनेसनल प्राइज जित्न सक्छ कि सक्दैन जस्तो लाग्छ?
यस, अभियसली जित्न सक्छ, किनभने इफ म विनर पनि भइहालेँ भने अब त्यो मेरो हातमा, मेरो सोल्डर्समा एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ। म यहाँबाट बाहिर रिप्रेजेन्ट गराउन जाँदा म सिद्धार्थ सन्जेल हुँदिनँ कि, म म्यानहन्ट फ्रम नेपाल भनेर चिनिन्छु क्या। त्यहाँ गएर म मेरो आइडेन्टिटी नेपाल हुन्छ। अनि मैले मेरो देशलाई कसरी लगेर चिनाउने त? मैले यहाँ के सगरमाथा भनेर मात्र चिनाउने? मेरो देशमा अरू पनि थुप्रै कल्चरल हेरिटेजेसहरू छ, जस्तो कि पनौती, हाम्रो काठमाडौँभन्दा कति छेउमै एउटा वुमेनहरूद्वारा खोलिएको पनौती होमस्टे रहेछ, त्यो हामीलाई थाहा थिएन नि त। त्यस्तो राम्रो कल्चर पुरै भरिएको एकदम राम्रो इन्भाइरोमेन्ट भएको ठाउँ थियो। अनि हो त्यस्तो कुराहरू सबै समेटेर मेरो देशलाई मैले चाहिँ कसरी लाने र म बाहिर निस्किँदाखेरि एज अ रिप्रेजेन्टेटिभ म विनर भएर मैले बोल्नेदेखि लिएर म बाहिर कस्तो देखिन्छु सबै कुरामा ध्यान राख्नु पर्दो रहेछ। अनि म कतिको रेस्पोन्सिबल भएर चाहिँ आफ्नो देशलाई बाहिर चिनाउन सक्छु भनेर चाहिँ मैले त्यो सब ख्याल राखेर चाहिँ एक्ट गर्नुपर्छ।
ओके, बेस्ट अफ लक तपाईँलाई पनि। I want to go with you Pranav है। लाइक के क्वालिटी हुनुपर्छ जस्तो लाग्छ त इन्टरनेसनल प्लेटफर्ममा हरेक धेरै विदेशीहरूको अगाडि नेपाली छोराले जित्नलाई चाहिँ के क्वालिटिजहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ त प्रणवजी?
अब सुरुमा एकदम इम्पोर्टेन्ट क्वालिटी भनेको चाहिँ कन्फिडेन्स हुनु पऱ्यो। अब जस्तो स्टेजमा जाँदा पनि आफूलाई कसरी क्यारी गर्ने, कसरी अरूभन्दा डिफ्रेन्ट हुने र आफ्नो, अब म त नेपाल भएर जान्छु नि त जाँदाखेरि, not Pranav Kattel, as Nepal contestant हुँदाखेरि अब जस्तै सिद्धार्थले भनेको थियो not only Sagarmatha, not only natural resources, त्यस्तो मात्र भन्नुभन्दा पनि अब नेपाल चाहिँ अब म कसरी चिनाउन चाहन्छु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ नेपालको मान्छेहरू एकदमै काइन्ड हुन्छ क्या। अब जस्तै हामी पनौती होमस्टेमै जाँदाखेरि पनि हामी होमस्टेमै बसेको थियौँ। अब म बसेको होममा चाहिँ हामीलाई चाहिँ छोरा जसरी नै राख्नुभयो कि, खुवाउनु भयो, राख्नुभयो, केही पऱ्यो भने भनिहाल्नु भयो। अनि त्यस्तै गरी अर्को के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ एज अ IT student अब के पनि देखाउन चाहन्छु भन्दा इन्टरनेसनल स्टेजमा नेपालीहरू not just only natural resources kind मात्र हुने होइन कि एकदम इन्टेलिजेन्ट अनि टेकमा चाहिँ अगाडि पनि हुन्छ। अब जस्तै म अहिले एउटा सानो साइड हसल पनि गर्दैछु, सो त्यही रिलेटेड पनि चिनाउन मिल्ने भयो। So not only natural resources but also they are intelligent, they can do something bigger in this country भनेर त्यही गरी देखाउन चाहन्छु।
Thank you, thank you so much. Best of luck तपाईँलाई पनि। त प्रत्युषीसँग मलाई गफ गर्न मन लाग्यो। लाइक हजुरलाई यो कल्चरल साइडहरूमा भिजिट गर्नु बारे छ, टुरिज्महरूको बारेमा, लाइक नेपाललाई चाहिँ कसरी टुरिज्ममा अगाडि बढाउन सकिन्छ त using this pageantry platform Manhunt?
हजुर, I think हामीले चाहिँ म्यानहन्टबाट चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि लाइक हामीले चाहिँ स्मल स्मल त्यहाँ भएको स्टोरीहरू जुन छ नि त्यसलाई चाहिँ पोर्ट्रे गरेर चाहिँ हामीले कन्टेन्टहरू बनाउन सक्छौँ। त्यसलाई चाहिँ एउटा यस्तो वेमा देखाउने कि जस्तो त्यहाँ जस्तो उहाँहरूले हामीलाई त्यत्रो माया गरेर छोरा जस्तै गरेर हामीलाई त्यहाँ लाइक आफ्नो राख्नुभयो।
राख्नुभयो
सो त्यस्तो कुराहरू देखाउन सकिन्छ हामीले कन्टेन्टको रूपमा।
कन्टेन्टको थ्रु,
सो अरू चाहिँ हामीले त्यहाँको सिनेरियोजहरू जस्तो सिनहरू जस्तो नेचरहरू तिनीहरूलाई चाहिँ पोर्ट्रे गरेर चाहिँ त्यसरी चाहिँ कन्टेन्ट हामीले देखायौँ भने चाहिँ I think नेपालमा चाहिँ प्रमोट पनि गर्न सकिन्छ र इन्टरनेसनली पनि मान्छेहरूले चाहिँ थाहा पाउन सक्छन् कि नेपालमा नि यस्तोहरू छन् भनेर टुरिज्ममा चाहिँ छ।
त्यो डिजिटलाइजेसनमा बढी फोकस गर्नु पऱ्यो हामीले भन्नुभयो होइन।
हजुर, डिजिटलाइजेसन।
एकदम खुसी लाग्यो, त्यो पनि एउटा एकदम महत्त्वपूर्ण कुरा हो डिजिटलाइजेसन। अहिले सबै डिजिटल भइसक्यो हेर्नुहोस् होइन। लाइक अब फेरि सिद्धार्थजीसँग जाउँ है। Like when it comes to nation building तपाईँको कन्टेन्ट क्रिएसनहरूले एकदम हेल्प गर्छ। अनि यो कन्टेन्ट क्रिएसनको ट्रेनिङ चाहिँ कस्तो हुने रहेछ त म्यानहन्टमा? कन्टेन्ट क्रिएटर चाहिँ कस्तो खालको कन्टेन्टहरूमा फोकस हुन्छ कि के हो, टेक्निक के हो? म त गएको छैन हेर्नुहोस् होइन, तपाईँले मलाई सिकाउँदाखेरि चाहिँ कस्तो हुन्छ त यो कन्टेन्ट भन्नुभयो उहाँले?
हजुर, कन्टेन्टको बारेमा चाहिँ हाम्रो मेन्टर्सहरू आउँदा पनि सानो सानो टिप्सहरू चाहिँ दिइराख्नुहुन्छ। अनि हामीलाई अहिले जति पनि स्पोन्सर भिजिट्समा लानुहुन्छ, हाम्रो कुनै पनि आउट फिल्डमा हाम्रो जुन एक्सपिरियन्सहरू हुन्छ त्यो रिलेटेड चाहिँ हामीलाई कन्टेन्टहरू बनाऊ भनेर इन्करेज गर्नुहुन्छ। त्यसको लागि उहाँहरूले बेला बेला स्याम्पल्स पनि पठाइदिनुहुन्छ, बेला बेला चाहिँ हाम्रो ओन क्रिएटिभिटी चाहिँ हुन्छ त्यसमा चाहिँ। अनि कन्टेन्टलाई चाहिँ हामीले अब रिपिटेडली एउटा हामीले कुनै ब्रान्ड छ, कुनै प्रोडक्ट छ, त्यसलाई हामीले कति चाहिँ क्रिएटिभ वेमा अडियन्सहरूलाई देखाउन सक्छौँ। जस्तो कि हिजो पनि हाम्रो अल्टिमामा भिजिट भएको थियो, अनि हामी हजुर अनि धेरै हामीले कन्टेन्ट पनि बनाएर सेयर गरिरहेको थियौँ।
Ultima lifestyle
हो त्यो कन्टेन्ट भन्ने चिज चाहिँ आफूले बनाउँदै गयो अनि एल्गोरिदमलाई बुझ्दै गयो क्या, कस्तो क्याची फर्स्टको 3 सेकेन्ड्सले चाहिँ अडियन्सलाई कसरी ग्र्याब गर्दो रहेछ, अनि हाम्रो कन्टेन्ट त्यसमा भएको म्युजिक सबै क्रिएटिभिटी प्ले गरेर चाहिँ त्यो एउटा प्रपर कन्टेन्टलाई हामीले पुस गर्न सक्दो रहेछौँ। अनि त्यो वेमा चाहिँ हामीले केही कुरालाई पनि मार्केट गर्न सक्दो रहेछौँ क्या। अनि त्यो कुरा चाहिँ उहाँहरूले एक्सपिरियन्सको थ्रु हामीलाई दिनुभएको छ।
like mentor, like पर्टिकुलर मेन्टोरको नाम लिँदाखेरि चाहिँ कसले सिकाउनु भएको थियो यो बारेमा चाहिँ?
पर्टिकुलरली त अहिलेसम्म हाम्रो कन्टेन्ट क्रिएसनको क्लास भएको छैन, तर मैले म्यानहन्ट जोइन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो रुजित दुवालको कन्टेन्ट चाहिँ हेरेको थिएँ। अनि त्योबाट पनि मलाई एकदम इन्सपिरेसन आइरहेको थियो कि भ्लग्सहरू बनाउने रहेछ, यसरी हामीले स्पोन्सर भिजिट्सहरूमा जाँदाखेरि कसरी कन्टेन्टहरू बनाउन सक्छौँ, त्यो रिलेटेड मलाई चाहिँ स्लाइट इन्साइट पाएको थिएँ मैले। अनि त्यहाँबाट पनि मलाई काइन्ड अफ इजी चाहिँ भएको थियो।
हेल्प भयो।
हजुर।
वा एकदम तपाईँ पनि पहिले प्रिपेयर गर्नुभएको रहेछ होइन, एकदम खुसी लाग्यो।
हजुर।
तपाईँसँग जान मन लाग्यो मलाई फेरि होइन। Like Chanchalji, like what you think when it comes to content creation के चाहिँ हुनुपर्छ त? लाइक तपाईँले म्यानहन्टलाई प्रमोट गर्नु पऱ्यो अरे, म्यानहन्टलाई एउटा ठुलो प्लेटफर्ममा लानु पऱ्यो भने चाहिँ के खालको क्रिएटिभ एस्पेक्टबाट चाहिँ यो प्लेटफर्मलाई अझै इन्टरनेसनल रूपमा पनि एकदमै वर्ल्ड वाइडै तपाईँले नेपाललाई चिनाउनु पऱ्यो भने के गर्दा चाहिँ ठिक होला त?
फर्स्ट अफ अल त अब हाम्रो चाहिँ अब मिस प्याजेन्टहरू छ नि, यो जस्तो मिस नेपालहरूमा चाहिँ मिस वर्ल्डमा जानुभन्दा अगाडि वा जाँदाखेरि चाहिँ एकदम हिमालय, अब हाम्रो एग्रिकल्चर, एग्रो टुरिज्मलाई चाहिँ एकदम देखाउनुहुन्छ उहाँहरूले चाहिँ। त्यसरी अब हाम्रो चाहिँ म्यान प्याजेन्टको चाहिँ अहिलेसम्म त्यस्तो देखिँदैन नि त, गएर टुर गएर अब फोटोसुटहरू गरेर होइन, अब म्यानहरू गएर अब एग्रिकल्चरको कुराहरू भयो, अब ट्राभलिङका हाइकिङका कुराहरू होइन, कत्रो धेरै छ नि त हाम्रो त नेचुरल रिसोर्सको कुराहरू। अनि अस्ति हामी चाहिँ एज अ अहिले फर्स्ट अफ अल त म्यानहन्टले चाहिँ एज अ टुरिज्म बोर्डसँग हामीले चाहिँ कोलाबोरेट गरेर फर्स्ट अफ अल होला यो होमस्टे भिजिट भएको, त्यस्तै कुराहरू चाहिँ धेरै छ क्या। जो मिस प्याजेन्टहरूले चाहिँ गर्नुभएको चाहिँ एकदम भइरहेछ नि त। त्यसको लागि अब चाहिँ हाम्रो म्यान प्याजेन्टहरूमा चाहिँ हामीले चाहिँ अब म्यान प्याजेन्ट एज अ म्यानहन्टले पनि त्यसरी नै जसरी नै उहाँहरूले भिडियोहरू बनाउनुहुन्छ नि त, एकदम आफ्नो कल्चरल रिप्रेजेन्ट गरेर, अब कन्ट्रीलाई रिप्रेजेन्ट गरेर होइन, अनि रिलिजनलाई रिप्रेजेन्ट गरेर अब हाम्रो त अब नदेखाउनु पर्ने चाहिँ यति धेरै छ होइन। अब त्यो हुन्छ नि त, अब हुम्लाको लिमीदेखि लिएर पश्चिमको ताप्लेजुङको पाथिभरासम्मको कुराहरू छ, त्यहाँको कल्चरको छ, सानो सानो वेशभूषाहरू उहाँहरूले लाउने लुगाहरूलाई पनि त हामीले अब उहाँ त्यहाँको मान्छे युवाहरूले लाउने लुगाहरू अब हाम्रो चाहिँ के छ भने अनि एउटा चाहिँ सेफोक गएर साडी लाएर पोजिङ गर्ने चलन छ, त्योलाई चाहिँ रिफिल गरेर उहाँको लाउने गम्छा लाउनुहुन्छ उहाँको मान्छेहरूले। हामीले पनि त्यो गम्छा लाएर नै हामी म्यानहन्टको प्याजेन्ट वा हामी म्यानहन्टको सहभागी भइरहेछौँ भने पनि हामीले वा इन्टरनेसनल जाँदैछौँ भने पनि विनरले पनि अब के गर्नु पऱ्यो भने अब हामीले चाहिँ हुम्लाको मान्छेहरूले लगाउने त्यो गाम्छा होइन, त्यो बक्खुहरू लाएर अनि त्यो कल्चरलाई चाहिँ रिप्रेजेन्ट गरिदिनु पऱ्यो, अनि त्यहाँ बस्ने मान्छेहरूको रहनसहनलाई रिप्रेजेन्ट गरिदिनु पऱ्यो।
हो,
त्यस्तो गरेर कन्टेन्ट बनाउँदाखेरिमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
you're absolutely right on that. किन भन्दाखेरि कल्चरलाई चाहिँ हामीले जति सक्दो चाहिँ हामीले प्रमोट गर्नुपर्छ। इन्टरनेसनल त्यो प्लेटफर्ममा गएपछि चाहिँ तपाईँहरू सबैजना को को जानुहुन्छ, कम्पिटिसन भाइटल छ होला होइन। यो भन्दै गर्दा हर्षसँग जान मन लाग्यो। लाइक मेन पेजेन्ट्री र फिमेल पेजेन्ट्रीमा चाहिँ हल्का चाहिँ एउटा खालको कम्पिटिसन छैन, सिधै वुमेनहरूले जित्छ यो कम्पिटिसन होइन। Do you agree on that guys?
Yes.
हो। अब यसलाई चाहिँ म्यानहरूलाई चाहिँ यसमा त्यति लजाउँछन् क्या केटाहरू म्याक्सिमम्, मैले जतिसम्म देखेको छु यो ग्रुमिङ यो यस्तो कुराहरू चाहिँ यो केटीहरूले मात्रै गर्ने हो भनेर एउटा खालको समाजमा एउटा भाष्य छ क्या। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यस्तो, अब मेनहरू चाहिँ खासमा ग्रुमिङ गर्नबाट डराउँछन् भन्दा पनि गर्नै चाहँदैनन् कि, त्यो एउटा टक्सिक म्यास्कुलिनिटीको ट्रेट बसेको छ क्या। अब जस्तै धेरैजनाहरूले चाहिँ सनस्क्रिन पनि लगाउँदैन, केही पनि केयर गर्दैन आफ्नो स्किनको, किनकि फेमिनिन लाग्छ क्या त्यो कुराहरू चाहिँ। अब फर्स्ट अफ अल त्यो कुरा चाहिँ हटाउनु पऱ्यो। अब त्यो थ्रु सोसल मिडिया हुन्छ कि के कुराले गर्दा हुन्छ, त्यो हटाउनु पऱ्यो। अनि त्यही नै लाग्छ मलाई चाहिँ, त्यही टक्सिक म्यास्कुलिनिटीले गर्दाखेरि चाहिँ फिमेल पेजेन्ट्री अलि माथि नै छ male regarding।
Toxic masculinity, okay. Like when it comes to female, फिमेलको लागि चाहिँ एकदमै सहज छ जस्तो देखिन्छ पेजेन्ट्रीहरूमा फिमेलहरूलाई, किन भन्दाखेरि एकदम अट्र्याक्टिभ, तर मेनहरू पनि अलिकति पछाडि चाहिँ हो, त्यसमा हामी अग्री गर्छौँ। Beauty is for not for men भन्ने खालको छ, तर तपाईँहरूलाई देखेर त हो ब्युटी पनि हो जस्तो लाग्न थाल्यो होइन मलाई। यो भन्दै गर्दा let's go with Pratyush है। तपाईँलाई चाहिँ when it comes to fitness and all, फिटनेसमा चाहिँ तपाईँ जे होस् मलाई फिटनेसमा अझै एक्टिभ हुनुहुन्छ जस्तो लाग्यो। फिटनेसमा चाहिँ कतिको म्यानहन्ट क्रसफिटहरू त्यो ट्रेनिङहरू भइरहेको रहेछ, मैले पनि हेरेको थिएँ सोसियल मिडियामा। यसमा के सिक्नुभयो त? लाइक बिङ एन इन्डिभिजुअल हजुरले सिक्दाखेरि चाहिँ के सिक्नुभयो त म्यानहन्टले यो क्रसफिट ज्यास्मिनमा हजुरहरू ट्रेन गर्नुभयो भन्नुभयो, के सिक्नुभयो?
सो हाम्रो क्रसफिटको चाहिँ सेसन भएको थियो एउटा। सो त्यसमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो कति प्रकारले चाहिँ फङ्सन हुन्छ भनेर सिकाउनु भयो होइन।
लाइक कस्तो फङ्सन?
फङ्सन भन्दाखेरि जस्तो एउटा ह्युमन भएपछि सो ओभरअली फिट भनेर चाहिँ कसरी मानिन्छ भन्दाखेरि जस्तो 10वटा लाइक रूपान्तरण हुन्छ, जस्तो एबिलिटी, स्पिड, त्यहाँदेखि तपाईँको
एजिलिटीहरू, फ्लेक्सिबिलिटी।
एजिलिटीहरू त्यस्तै त्यस्तैले गर्दाखेरि चाहिँ I think त्यो कुराहरू छ भने चाहिँ I think fit मानिन्छ। त्यस्तै कुराहरू सिकाउनु भयो। अनि त्यसपछि चाहिँ ज्यास्मिन फिटनेसमा चाहिँ मैले चाहिँ उहाँ ट्रेनर हुनुहुन्छ, ट्रेनरले चाहिँ कसरी आफ्नो बडीलाई चाहिँ फिट गर्न सकिन्छ, प्लस के के कुराहरू हेल्दी हेल्दी कुराहरू हामीले खान सक्छौँ, तिनीहरू चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीलाई भन्नुभएको थियो।
ओके, लाइक तपाईँसँग जान मन लाग्यो स्टाइलिङको बारेमा चाहिँ के सिक्नुभयो? यो ज्याकेट is very stylish होइन, लाइक के स्टाइलिसको बारेमा चाहिँ म्यानहन्टबाट चाहिँ what do you learn, what is styling यताउता हुन्छ नि, किन भन्दाखेरि first impression is the last impression भन्ने हामी सबैलाई थाहा छ होइन। के सिक्नुभयो त यो स्टाइलिङ म्यानहन्टको मेन्टरहरूले चाहिँ हजुरलाई कसरी गाइड गर्नुभयो त स्टाइलिङमा?
फर्स्ट अफ अल त यो इन्डस्ट्रीमा धेरै टाइपको मान्छेहरू छन् होइन, सबको स्टाइल छुट्टै छ। अनि हाम्रो सेसन हुँदा पनि सबजना आउनुभयो मेन्टरहरू होइन, उहाँहरूको स्टाइल छुट्टै छुट्टै थियो कि। अब कसैले सर्ट प्यान्ट लाए पनि तिनीहरूको स्टाइल छुट्टै हुन्छ नि, कसैले कलर माथि गरेर आउँछ, कलर फोल्ड गरेर आउँछ, कसैले भित्र राख्छ बाहिर राख्छ, सबको छुट्टै छुट्टै स्टाइल थियो। बट के थियो भन्दाखेरि होइन, त्यो आफूमै कसरी एट्र्याक्टिभ देख्ने क्या, छुट्टै गरेर त्यो कसरी एट्र्याक्टिभ देख्ने, अरूलाई आफूमाथि इम्प्रेसन कसरी राम्रो बनाउने होइन, स्टाइलिङ चाहिँ त्यो लाग्छ। आफू जति बेटर भयो, आफूले जति सोच्न सक्यो, जति बुझ्न सक्यो, स्टाइलिस त्यति नै म्याटर गर्छ मान्छेको लागि।
Like authenticity
Yeah, authenticity.
is a very unique thing, किन भन्दाखेरि यहाँ सबैजना हामी युनिक छौँ कि यहाँ कोही नै हामी एउटै छैनौँ। यही भन्दै गर्दा लाइक म्यानहन्टमा चाहिँ मलाई एउटा ट्यालेन्ट राउन्ड पनि भयो जस्तो लाग्यो होइन, ट्यालेन्ट राउन्ड ए हुन आँटेको छ। लाइक ट्यालेन्ट राउन्डको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ त हजुरहरू?
प्रिपेयर गर्दैछौँ भनौँ न।
I go with you, okay?
So म चाहिँ अहिले प्रिपेयर गर्दैछु, I am thinking of doing something. अहिले चाहिँ नभनौँ होला, अहिले नभनौँ होला,
अहिले नभन्ने, यहाँ साथीभाइहरूको अगाडि नभन्ने। लाइक या
कम्पिटिसन नै हो नि त एट the and. So त्यही भएर प्रिपेयर चाहिँ गरिरहेको छु, let's see what happens.
Like एकदम यो भाइरल कम्पिटिसन हुन्छ हो म्यानहन्टमा, कस्तो हुन्छ लाइक कस्तो यो बन्डिङ हुन्छ कि लाइक कम्पिटिसन तँलाई म जित्छु भन्ने हुन्छ कि कस्तो हुन्छ?
बाउन्ड्री नै हुन्छ, बाउन्ड्री नै हुन्छ।
बन्डिङ हुन्छ
बन्डिङ नै हुन्छ।
धेरै राम्रो हुन्छ।
अनि प्लस के हुन्छ भन्दाखेरि हामी सबजना मिल्छौँ होइन, तर लास्ट लास्टमा आएर कोहीसँग ग्रजेस हुन्छ, त्यो यस्तो हाम्रो ह्युमन नेचरमा जेलसी भन्ने चिज हुन्छ, त्यो हामीले भन्न सक्दैनौँ, तर भित्रबाट हुन्छ नि। अब अरूले जित्यो भने मलाई के लाग्छ, म नि जित्नुपर्ने थियो यसको ठाउँमा, त्यस्तै हुन्छ। बट सबजना हामी सब मिल्छौँ, एकदम ब्रदरहुड जस्तै छौँ, त्यस्तो एकदम राइभलरी नै छैन भित्रभित्रबाट।
ब्रदरहुड है।
अब लास्ट एट the and एक न एकजना जित्ने नै हो। सो त्यही कुरालाई लिएर
तपाईँले जित्नु भएन भने कसले जित्छ होला त यो रुममा?
मेरो साथी समीर
समीर यहाँ हुनुहुन्न क्या अरे?
भोलि आउँछ।
ए ओके, समीरजीले जित्नुहुन्छ भने like I want to ask you, तपाईँले जित्नु भएन अरे, इनकेस म्यानहन्ट जित्नु भएन, एउटा टाइटल पाउनु भएन अरे, how will you take that thing inside you?
म चाहिँ I think result भन्दा नि मैले के सिकेँ भनेर चाहिँ त्यसमा म्याटर गर्छु म। अब आफ्टर अल एउटा कम्पिटिसन भएपछि जित त हार त भइहाल्छ। सो त्यो हारले पनि इन न्यू फ्युचर त्यो हारले चाहिँ कतिको अब मैले अघि बढेँ त्यो हार लिएर। सो त्यसले गर्दा अब धेरै जस्तो हाम्रो हुनुहुन्छ फेलियरबाटै माथि सक्सेस हुँदै जानुभएको छ। So I think failure is the key to success.
वा, भेरी नाइस एन्सर। यो एकदमै धेरै ठाउँमा यो एन्सर सुने, failure is the key to success हो, एकदम ठिक हो। धेरैचोटि फेल, लाइक म पनि लगभग 6 इयर्स भएको छ यो मोडलिङ इन्डस्ट्रीमा, मैले पनि लगभग बुझाएको छु यो इन्डस्ट्रीको बारेमा होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँको इन्डस्ट्री एकदम कम्पिटिसन छ, तपाईँले भने जस्तो एकदमै प्रतिस्पर्धा छ। हामी सबैजना एउटा इन्डस्ट्रीमा छौँ अनि लाइक त्यो प्रतिस्पर्धालाई चाहिँ हजुरहरू कसरी हेर्नुहुन्छ? I want to go with you. प्रतिस्पर्धालाई कसरी चाहिँ यो इन्डस्ट्रीमा टिक्नुहुन्छ त?
सो कम्पिटिसन त छ नै, 14जनाभित्रमा छ, तर त्योभन्दा बढी एउटा ब्रदरहुड छ क्या, एउटा नयाँ नेटवर्क।
फाफाल्टै ठाउँबाट आउनुभएको एकदम ठुलो ठुलो, अब म त सबसे यङ्गेस्ट भएँ म्यानहन्टमा होइन, अनि म 18 इयर्सको भएँ।
कति हुनुभयो हजुर? वा वा, 18।
अनि त्यसले गर्दा सबैजनासँग चाहिँ केही न केही सिक्न पाइरहेको हुन्छ क्या, सबै डिफ्रेन्ट फिल्डबाट हुनुहुन्छ, एकदम मभन्दा एकदम एज मान्छेहरू हुन्छ नि त। अनि त्यसले गर्दा चाहिँ मैले जहिले पनि सिक्न पाइरहेको हुन्छु, बोल्न उहाँहरूसँग मजा आइरहेको हुन्छ क्या जे कुरा पनि। अनि कम्पिटिसन त्यो यसरी लिनुपर्छ कि अब उहाँमा के क्वालिटी छ जुन ममा छैन, जुन म यो 1 मन्थको ट्रेनिङ पिरियडभित्रमा कसरी आफूमा डेभलप गर्न सक्छु र कसरी त्यही स्किललाई म पलिस गर्दै लान सक्छु। अनि त्यो वेमा चाहिँ एउटा हेल्दी कम्पिटिसन हेऱ्यो भने चाहिँ म अनि सबैलाई नै बेनिफिट्स हुन्छ जस्तो लाग्छ।
वा, भेरी नाइस एन्सर। किन भन्दाखेरि तपाईँको लर्निङ भने नि क्युरियोसिटीबाट जेनेरेट हुन्छ क्या। तपाईँ जब क्युरियस भइन्छ, म पनि एकदम क्युरियस मान्छे कि के हो के हो, त्यसले चाहिँ लर्निङलाई एकदम सहज बनाउँछ। अझ मेन्टरहरूलाई चाहिँ मेरो पालामा चाहिँ म के गर्थेँ भन्दा म सोधेँ सोधेँ कि के हो, कसरी राम्रो देख्ने, कसरी ग्रुमिङ गर्ने, कसरी हिरो हुने भनेर सोधिन्थ्यो कि। लाइक मेन्टरहरूले कतिको गाइड गरिराख्नु भएको छ त हजुरलाई?
हाम्रो चाहिँ मेन्टरहरू सबजना छुट्टै पर्सनालिटीको हुनुहुन्छ, जस्तै वसिम सरहरू, अनुप सरहरू, हजुर वसिम मलिक, अनुप सरहरू अनि रोजिन साक्य।
ए ओके, वसिम सर, वसिम मलिक या अनुप सक्सेना, रोजिन साके सर,
अब सबजनाको, हजुर सबजनाको छुट्टै छुट्टै पर्सनालिटी छ। कसैले वाकिङ एकदम हाम्रो राम्रो सिकाउनुहुन्छ, कसैले स्पिकिङ राम्रो गराउनुहुन्छ। वसिम सर चाहिँ हाम्रो पर्सनालिटी कसरी बिल्डअप गर्ने होइन, हाम्रो डेली लाइफमा कसरी कुन चिजलाई कसरी, पहिला चाहिँ हामी के हुन्थ्यो, मलाई चाहिँ सबसे उहाँको सेसनमा युनिक लागेको चाहिँ पर्फ्युमको बारेमा।
पर्सनालिटी, पर्फ्युम
हामी पर्फ्युम चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ हान्छौँ, यहाँ हान्छौँ, यहाँ यहाँ होइन, तर खासमा त्यो रहन्छ क्या, त्यो यहाँ हान्ने, then after यहाँ हान्ने, अनि यता यता हान्ने, किनकि त्यो ग्यासवाला हुन्छ, त्यो छिट्टै जान्छ।
के रहेछ त?
अनि त्यो गर्दा त्यसरी हान्दा चाहिँ होल्ड हुन्छ त्यो ठाउँमा, त्यो चाहिँ युनिक लागेको थियो। सो छुट्टै पर्सनालिटीहरू आउनुहुन्छ, छुट्टै छुट्टै टेक्निकहरू सिकाएर जानुहुन्छ। सो त्यही हो।
लाइक सबभन्दा खतरा लागेको चाहिँ हजुरलाई कसको क्लास थियो त? कुन चाहिँ मेन्टरको? वसिम सर हुनुभयो, अनुप सक्सेना सर हुनुभयो, होइन?
अब यस्तो हुन्छ, अब खतरालाई ए खतरा लाग्यो कसको भन्ने हो, किनभने उहाँ डिफ्रेन्ट डिफ्रेन्टबाट हुनुहुन्छ होइन, तर वसिम सर नै खतरा हुनुहुन्थ्यो।
एउटा भन्नुहोस्, होइन एउटा हुन्छ नि कि वसिम सर खतरा लाग्यो हजुरलाई।
किनभने उहाँलाई चाहिँ जो वास्तवमा पछि देखिनुहुन्छ नि त पर्दामा, त्यो हुनुहुन्न क्या। त्यसपछि त त्यो के हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिन्छ नि त, अनि फरक हुनुहुन्थ्यो क्या वसिम सर चाहिँ उहाँलाई।
ए त्यो एकदमै एउटा खालको सोचिरहेको हुन्छौँ,
हामीले चाहिँ इन्स्टामा पहिल्यैदेखि नै फलो गरिरह हो, हेर्दाखेरि चाहिँ कस्तो हुन्छ नि उहाँ चाहिँ जस्तो देखिनुहुन्छ नि त्यहाँभन्दा धेरै फरक हुनुहुन्थ्यो कि।
कस्तो हुनुहुन्छ होला भन्ने हुन्छ। ग्रुमिङमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेछ त? मलाई सिकाउनु पर्यो हजुरहरूले। त्यहाँ म्यानहन्टबाट के सिक्नुभयो त? जति सिक्यो त्यति राम्रो हो नि त, होइन? के सिक्नुभयो त? I want to go with you. Grooming अघि नै कपाल मिलाइराख्नु भएको थियो मेकअप रुममा। I want to ask you.
Grooming त अब कपाल मात्रै हेर्दाखेरि चाहिँ देखिने चिज हो होइन, ग्रुमिङ भनेको फुल बडी नै हुनुपर्ने हो भन्ने चाहिँ सिकियो फर्स्ट अफ अल चाहिँ होइन।
Okay,
हेर्दाखेरि चाहिँ मान्छेलाई अब चिटिक्कै अब के हुन्छ भने अब नर्मली कपाल मिलाउने नर्मली देखिन्छ नि केटाहरू चाहिँ के गर्छ भने यस्तो यस्तो गर्छ, अलिअलि मिलाउँछ हिँड्ने, स्किन केयरका कुराहरू चाहिँ हुँदैन। अब हाम्रो चाहिँ फेरि अब बाहिर चाहिँ होला होइन, हाम्रो नेपालमा चाहिँ धेरै केटाहरू त्यो प्रोडक्टै युज गर्दैन कि स्किन केयरको रिलेटेड। अनि त्यसपछि चाहिँ हामीले चाहिँ सिकेको चाहिँ अब स्किन केयरदेखि लिएर अब होल बडीलाई चाहिँ कसरी हामीले चाहिँ केयर गर्ने, अब जस्तै अब अनि एउटा हाइजिनको कुरा भयो, अनि त्यसपछि अब नर्मली स्किन त कुरो खानेकुराले पनि त इम्प्याक्ट पार्छ नि त होइन।
hygiene and all.
अनि ठ्याक्कै हाम्रो सर आउनुभएको थियो, हाम्रो के नामै बिर्सेछु,
Rojin sir, ए Rajbhai Suwal sir, wow.
Rajbhai sir, Suwal sir आउनुभएको थियो होइन। Rajbhai sir आउनुभयो, राजभाइ सर आउँदाखेरि ठ्याक्कै अनि उहाँले त सिकाउने त फोटोग्राफी हो, तर वास्तवमा फोटोग्राफी भनेको त हामीमा चाहिँ देखिने कुरो हो नि त। हामीले चाहिँ ग्रुमिङ गऱ्यौँ भने पो फोटो राम्रो आउने हो होइन। अनि हाम्रो चाहिँ हामीले खानेकुराहरूमा चाहिँ हामीले अब पानी कति बेला कति खान्छौँ हामीले चाहिँ होइन।
It's all about what you take, होइन?
अनि वाटर टेकका कुराहरू भयो, अनि त्यसपछि लाउने कुराहरूमा, अनि त्यसपछि हामीले चाहिँ स्किन रिलेटेड अब फेब्रिक चाहिँ कस्तो लाउँदाखेरि चाहिँ स्किनलाई चाहिँ इम्प्याक्ट पार्दैन होइन। अनि कस्तो अब हामीहरूले चाहिँ यो कपाललाई चाहिँ कतिको लेभलमा ठ्याक्कै राख्दाखेरि चाहिँ आफ्नो एट्र्याक्टिभ देखिन्छ, त्यो सबै कुराहरू चाहिँ एकदम चेन्ज भयो भन्नु।
त्यही त, यो तपाईँको जब यो बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै बबाल देखिन्छ कि मोडलिङ पेजेन्ट्री भन्दाखेरि चाहिँ, अनि भित्र छुट्टै हुने रहेछ कि। मैले पनि अनुभव गर्दाखेरि भित्र चाहिँ भास्ट डिफरेन्ट क्या, त्यो बाहिरबाट छुट्टै देखिन्छ, भित्र छुट्टै हुन्छ। लाइक के डिफ्रेन्स देख्नुभयो त बाहिर, तपाईँ बाहिर हुँदाखेरि र अहिले भित्र हुँदाखेरि चाहिँ के डिफ्रेन्स देख्नुभयो?
अब बाहिर हुँदाखेरि चाहिँ मोडलहरू जस्तै रनवेमा नि गयो, हिँडिरहेको हुन्छ, वा कस्तो खतरा कस्तो हिँडिरहेको हुन्छ त्यस्तो लाग्छ नि होइन। तर ब्याक स्टेजमा चाहिँ छुट्टै नै कुरा भइरहेको हुन्छ, कसलाई के मिलाउनु परेर हुन्छ, के हतार हुन्छ। बाहिरबाट हेर्दा एकदम रमाइलो भए पनि भित्र चाहिँ सबैले आफ्नो काम छुट्टा छुट्टै तरिकाले गरिरहेको हुन्छ अनि हेक्टिक पनि भइरहेको हुन्छ। अब त्यही नै भन्छु म चाहिँ, अब बाहिरबाट जति राम्रो देखे पनि भित्र चाहिँ एकदमै हेक्टिक नै भइरहेको हुन्छ सबै कुरा।
हेक्टिकै लाइक कामहरूमा त्यो देख्न सकिन्छ नि, किन भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ यो छुट्टै देखिन्छ क्या है, यो के के न होला भन्ने हुन्छ, तर भित्र चाहिँ त्यो हार्डवर्क, त्यो एउटा खालको एनर्जी, मान्छेको डेडिकेसन, डिसिप्लिन।
काम।
किन भन्दाखेरि सबैजना मलाई जहाँसम्म लाग्छ हजुर जिमहरू गर्नुहुन्छ, फिटनेसहरूमा एक्टिभै हुनुहुन्छ होला, डाइटहरू मिलाउनुहुन्छ होला, आफूलाई ग्रुम गर्नुहुन्छ होला, यो चाहिँ डिसिप्लिन रहेछ क्या मैले बुझाएको चाहिँ, it's all about discipline. अनि लाइक डिसिप्लिन कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ त प्रत्युषजी हजुरलाई?
डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो। अब जहाँ गए पनि होइन, जस्तो मैले चाहिँ डिसिप्लिन चाहिँ कहाँबाट सिकेँ भन्दाखेरि जिमबाट। जस्तो डिसिप्लिन कस्तो हुँदो रहेछ भन्दाखेरि अब केही कुरा अब जिममा त हामीले हेल्दी हेल्दी कुराहरू खानुपर्छ नि त, लाइक गरेपछि। सो त्यो पार्टलाई पनि हेल्दी खानको लागि पनि डिसिप्लिन छैन भने चाहिँ I think त्यो जिममा पनि जति वर्कआउट गरे पनि त्यसले चाहिँ हामीलाई एउटा राम्रो रिजल्ट दिन सक्छ भनेर I think त्यसरी चाहिँ म डिफाइन गर्छु डिसिप्लिनलाई चाहिँ।
लाइक जिमले चाहिँ धेरै हेल्प गर्छ, I agree on that. किन भन्दा म पनि 8 इयर्स भयो जिम गर्न थालेँ। I completely agree what you said. यही भन्दै गर्दा हजुरसँग यङ्गेस्ट कन्टेस्टेन्टसँग जान मन लाग्यो। लाइक हजुर चाहिँ यङ्गेस्ट कन्टेस्टेन्ट भएर चाहिँ कतिको एउटा महसुस, कस्तो महसुस हुने रहेछ त यङ्गेस्ट? यहाँ त सबै दाईहरू हुनुहुन्छ, म पनि यङ्गेस्ट थिएँ क्या एउटा पेजेन्टमा जाँदाखेरि यङ्गेस्ट थिएँ, अनि यो छुट्टै महसुस हुन्छ होला, कस्तो महसुस हुन्छ त तपाईँलाई चाहिँ यङ्गेस्ट हुँदाखेरि चाहिँ?
हजुर, सुरुमा चाहिँ मलाई के लाग्थ्यो भन्दा म्यानहन्टमा आउनुभन्दा अगाडि चाहिँ मलाई एकदम सेल्फ इम्प्रुभमेन्ट र सेल्फ ग्रुमिङ होइन, आफूलाई राम्रो बनाउन, आफूलाई लेभल अप कसरी गर्न सकिन्छ त्यसमा एकदम अब्सेस थिएँ क्या म, सेल्फ अब्सेस पनि भनौँ हल्का। अनि त्यो हुँदाहुँदै चाहिँ अब मलाई के लाग्थ्यो भन्दाखेरि म जुन सर्कलमा हुन्छु नि, म यस्तो सर्कलमा हुँ जो मेरोभन्दा चाहिँ अलिक हाई लेभलहरूको मान्छे होस्, मभन्दा एक्सपिरियन्स स्किल भएको मान्छे भएको सर्कलमा चाहिँ मलाई बस्न एकदम रमाइलो लाग्छ क्या। उहाँहरूको गफै सुनेर भए पनि, उनीहरूले बोलेको सुनेर भए पनि, कसरी बस्छ, के लाउँदो रहेछ, कसरी एक्ट गर्दो रहेछ, सबै कुरा सानो सानो कुराहरू चाहिँ नोटिस गर्ने अनि त्यहीबाट आफूलाई डेभलप गर्ने, आफूलाई सिक्ने जस्तो लाग्यो क्या मलाई। अनि मलाई यस्तो सर्कल चाहिँ मैले अहिले जुन पाएको सर्कल छु एकदम लकी पनि फिल हुन्छ कि एट this as म यसमा आउन पाएँ, सेलेक्ट भएँ र अहिले फिनालेको लागि लाग्दैछु, एकदम ब्लेस्ड फिल हुन्छ मलाई चाहिँ।
लाइक यो म्यानहन्टमा बुलिङहरू हुन्छ कि हुँदैन? अलिक सानो मान्छेलाई बुली गर्ने, अलिक ठुलो दाईहरूले त्यस्तो हुन्छ कि हुँदैन? कसरी कसरी कस्तो हुन्छ?
सुरुमा हजुर, सुरुमा आउँदा त मलाई है कस्तो अननोन लाग्यो त, म त यङ्गेस्ट भएर मलाई सुरुमै थाहा थियो क्या मलाई त हेर्दाखेरि सबैलाई। अनि म त बुली हुने क्या, म त ऱ्याग गर्ने हो कि जस्तो लाग्थ्यो। अब आफूभन्दा 9 इयर्स 10 इयर्स ठुलो हुन्छ, तपाईँ तिमी सब चलिरहेछ होइन, एकदम राम्ररी भाइब भएर मिलिरहेछ होइन, आफ्नो एउटा सेम अरा भएको मान्छेहरू, सेम स्किलमा फोकस भएको मान्छेहरूसँग भेट्दाखेरि चाहिँ त्यस्तो केही पनि फिलै भएको छैन आफूलाई चाहिँ, एकदम रमाइलो गइरहेछ, दाजुभाइहरूसँग बसे जस्तो फिल हुन्छ।
लाइक एकदम ब्रदरहुड भइरहेछ होइन त।
हजुर।
लाइक तपाईँलाई कस्तो लाग्छ यो सङ्गठनले चाहिँ कतिको चाहिँ तपाईँलाई हेल्प गरेछ त? एकदम टु बी अनेस्ट, यो ब्रदरहुडको बारेमा कुरा गर्नुभयो, अघि नै नेटवर्कको बारेमा कुरा गर्नुभयो, कम्युनिकेसनको बारेमा कुरा गर्नुभयो, पर्सनालिटीको बारेमा कुरा गर्नुभयो, ओभरअल सबै कुरा चाहिँ एउटा म्यानलाई बोयबाट म्यान हुनलाई चाहिँ एउटा खालको ग्रुमिङ हुने रहेछ भन्ने बुझियो होइन त हामी सबैजनाले, बोयबाट चाहिँ man. Like what do you think, what are the most important key aspect चाहिँ यो बारेमा?
फर्स्ट अफ अल त हामी म्याच्योर हुनु पऱ्यो होइन, किनकि हाम्रो एउटा सोसाइटीमा सेट गरिदिएको छ कि यो एजपछि मान्छे म्याच्योर हुन्छ होइन, बट त्यो होइन क्या। त्यो 25 वर्षकोले 25 वर्षको नि त्यो चाइल्डिस एक्ट गर्छ होइन, त्यो 11 वर्षको नि बच्चाले त्यो म्याच्योर जस्तो एक्ट गर्छ नि। फर्स्ट अफ अल त हामी सब म्याच्योर भएर कुरालाई बुझेर अगाडि बढ्नुपर्छ होइन। त्यो आफूले केही अरूले केही भन्दैमा आफू अफेन्ड हुनु भएन, आफू कस्तो छ आफूमाथि बिलिभ गर्नु पऱ्यो। अरूले कसरी इम्प्याक्ट गर्छ त्यो केही फरक पर्दैन, आफू जति राम्रो भयो त्यति नै आफूलाई ग्रुम गर्न सकिन्छ।
त्यो पनि I agree what you said, maturity. तर मेच्योरिटी भने चाहिँ टाइम, एक्सपिरियन्सले चाहिँ अझै राम्रोसँग डिफाइन गर्छ जस्तो लाग्छ होइन।
या
लाइक किन भन्दाखेरि कोही उहाँ हेर्नु भयो भने सानै उमेरमा लाइक धेरै एक्सपिरियन्सहरू गेन गरिराख्नु भएको छ, त्यसले पनि मेच्योरिटीमा धेरै फरक पर्छ। लाइक अब हामी अन्तिम अन्तिममा आइसक्यौँ। मलाई अझै म्यानहन्टको बारेमा अझै जति कुरा गरेँ नि यो पुगेको छैन क्या, मलाई अझै तपाईँहरूसँग धेरै सिक्नुपर्ने छ कि यहाँ सबै मेरो भ्युवर्सहरूलाई, अडियन्सहरूलाई चाहिँ म्यानहन्ट भनेर चाहिँ के हो त, यसले के प्रदान गरिरहेछ त, के स्किल सेट, के खालको एउटा भिजन दिइरहेछ त अहिलेको युथहरूलाई भन्ने कुराहरू हामी कुरा गरिरहेको थियौँ। लाइक अब हामी अन्तिम अन्तिममा आइसक्यौँ। Like any last message you want to share, you can share. Like I want to go with you Pranav ji.
अब मैले अघि नै भनेको थिएँ, सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पऱ्यो अनि आफूले आफूलाई चाहिँ पुस गरिरहनु पऱ्यो क्या। अब एउटा फनी स्टोरी छ होइन, मैले चाहिँ अस्ति एक दिन चाहिँ वाक रेकर्ड गरेर आएको थिएँ कि, अनि मलाई मन नै परेन कि मेरो वाक यति नराम्रो थियो होइन।
Okay,
मैले त्यो दिन राति बेलुका 12 बजे हल हुन्छ त घरको हलमा अगाडि ट्राइपोड राखेर हिँडेकै 1 घन्टा प्र्याक्टिस गरेर। अब त्यसै गरी आफूले आफूलाई चाहिँ पुस गरिरहनु पऱ्यो क्या, त्यही नै भन्छु म चाहिँ, पुस गर्नु पऱ्यो।
push push push, I agree. किन भन्दाखेरि हामी अलिकति अल्छी हुन्छौँ कि पुस गर्न चाहिँ अलिक अप्ठ्यारो झ्याउ लाग्छ कि होइन, तर पुस गर्नुपर्ने रहेछ, अगाडि बढ्नु छ भने चाहिँ जिन्दगीमा पुस गर्नुपर्ने रहेछ। I completely agree. I want to go with you. Any last message you want to share with your audience? तपाईँको परिवारले हेरिराख्नु भयो होला, सबैजना तपाईँलाई माया गर्ने मान्छेहरूले, any message you want to share, you can share.
Thank you for watching होइन। सबैले मलाई सपोर्ट गरेरै म अहिले यता म्यानहन्टमा आएको छु। So that's all.
So thank you for the support. Very short and sweet answer. I want to go with you, Chanchalji.
सम्पूर्ण भ्युवरलाई धन्यवाद होइन। अनि त्यसपछि के हो भने जीवनमा चाहिँ सबै कुराहरू चाहिँ अति आवश्यक छ। एज अ म्यान हुनलाई चाहिँ म्यानहन्ट नै आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने म्यानहन्टले चाहिँ सिकाउने कुराहरू चाहिँ म्यानै बन्न सिकाउने हो, म्यानहन्ट सिकाउने हो भन्ने चाहिँ म्यासेज दिन चाहन्छु सम्पूर्ण हाम्रो म्यानहरूलाई चाहिँ।
म्यानहरूलाई चाहिँ you want to give message that Manhunt चाहिँ एउटा खतरा प्लेटफर्म हो, सबैजना आउनै पर्छ बोईबाट म्यान हुनलाई चाहिँ है।
हो, आउनै पर्छ हो, बोयहरूमा
होइन, म अग्री गर्छु। किन भन्दाखेरि नेपालमा चाहिँ ग्रुमिङलाई चाहिँ यो के हो, यो कसो हो भनेर यो ट्रेन्ड एकदमै तल छ क्या, यो ट्रेन्डै छैन।
तल छ।
किन भन्दाखेरि यो त के हो के हो थाहा नै छैन मान्छे हो।
त्यही भएर नि मैले म्यानहन्टलाई चाहिँ अब सबैले बुझ्नुपर्ने हो कि यो अहिले हामीहरू म्यान भनेको अब युथहरूमा चाहिँ के छ यो मोडल पेजेन्ट भन्ने हुन्छ नि त, त्यो होइन कि म्यानहन्ट हो वा म्यान हुनुलाई चाहिँ म्यानहन्ट जस्तै म्यान हुनुलाई चाहिँ म्यानहन्ट जस्तै कुराहरू चाहिँ म्यानहन्ट जस्तै भएका क्षेत्रहरूमा आउनुपर्छ, म्यानहन्ट नै जोइन हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
Thank you so much Chanchalji. I want to go with you Siddharthji.
First of all चाहिँ म मेरो सबै सपोर्टर्स र लभ वान्सहरूलाई thank you भन्न चाहन्छु। I'm very grateful कि उहाँहरूले भोट गरिराख्नु भएको छ है। म सेकेन्ड नम्बरमा छु अहिले भोटमा। अनि हजुर, अनि इन्स्टाग्राम पोस्टमा पनि धेरै लाइक्सहरू आइरहेछ।
A wow,
I'm pretty grateful. अनि अर्को कुरा चाहिँ म यहाँ म्यानहन्ट टाइटल जित्न आएको होइन, म यहाँ चाहिँ youngest Manhunt international winner हुनलाई चाहिँ प्रुभ गर्न आएको हो कि यस I'm capable भनेर। त्यति भन्नु।
thank you तपाईँलाई पनि best of luck. I want to go with you Ritikji.
First of all त thank you everyone for supporting me. म अहिले भोटिङ लिडमा चाहिँ फर्स्ट नम्बरमा छु,
यो त फर्स्ट हुनुहुन्छ ल, उहाँ दुईजना कम्पिटिसन भइरहेको रहेछ।
या फर्स्टमा छु। Then after चाहिँ म्यानहन्ट चाहिँ यस्तो प्लेटफर्म होइन जुन चाहिँ हामीलाई भित्रैबाट त्यो बुस्टअप गरेर त्यो एउटा लेभलसम्म पुऱ्याइदिन्छ। Then after त्यो आफूले गर्नै पर्छ होइन त्यो एभ्री सेक्टरमा, त्यही हो। And thank you so much everyone.
Thank you. Like thank you everyone who guys are watching. किन भन्दाखेरि आज हामीसँग म्यानहन्टको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। लाइक युवाहरू देशमा केही गर्छु, लाइक यहाँ आफ्नो पर्सनालिटीलाई इम्प्रुभ गर्छु भनेर यस्तो महत्त्वपूर्ण प्लेटफर्ममा आउनु भएको छ, प्रतियोगिता हुँदैछ। Like they are competing and I hope you guys will watch Manhunt live पनि हुन्छ। यसमा चाहिँ के के हुने रहेछ त यो मैले बोल्दा भनेर पनि तपाईँहरूले लाइभमा हेर्नुहोला। Like thank you so much viewers, we are watching Image Television HD. Thank you so much everyone.